नमस्कार, म सुनिता कार्की। जहाँ जीवनका सबै रसहरू बोल्छन्। आदरणीय दर्शकवृन्द, सदाझै आज पनि हामी नवरस कार्यक्रमका साथ उपस्थित भइसकेका छौँ। यहाँहरूलाई थाहा नै छ, यस नवरस कार्यक्रममा हामी नाटक, रङ्गमञ्च लगायत चलचित्र क्षेत्रका विभिन्न विधाका विशिष्ट कलाकारहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। सोही क्रममा आज हामीसँग हुनुहुन्छ रङ्गमञ्च एवं चलचित्रका कलाकार लोकेन्द्र लेखक। उहाँले आफ्नो कला यात्रा रङ्गमञ्चबाट सुरु गरी लेखन, निर्देशन र अभिनयमा विशिष्ट पहिचान बनाउनु भएको छ। आउनुहोस्, अब हामी उहाँसँग कुराकानी गरौँ। यहाँलाई यस नवरस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सुनिताजी।
अहिले केमा व्यस्त हुनुहुन्छ?
पहिले त नाटकभन्दा चलचित्रको काममा अलि व्यस्तता बढेको छ। सिन्दुरे जात्रा भन्ने हाम्रो चलचित्र छायाङ्कनमा थियो।
ए
हाम्रो एकजना कलाकार साथीको अलिकति हातमा फ्र्याक्चर आएको हुनाले अहिले उहाँ आराम गर्दै हुनुहुन्छ।
ओहो,
त्यसकै काम रोकिया छ, चाँडै सुरु हुन्छ होला।
20 वर्ष भयो यहाँ कलाकारिता क्षेत्रमा काम गर्दै आउनुभएको, सक्रिय हुँदै आउनुभएको।
भयो, बढी नै भयो होला, 59 बढी भयो।
बढी भयो, 2 दशकभन्दा बढी नै भयो।
59 सालदेखि भनेपछि झन्डै 23 वर्ष भयो।
रङ्गमञ्च यात्रा सुरु गर्दाको सङ्घर्षलाई कसरी सम्झनुहुन्छ अनि रङ्गमञ्चमा लाग्दाखेरि कतिको गाह्रो अथवा सजिलो थियो?
यो मेरो कस्तो पऱ्यो भने यो मेरो रुचिको क्षेत्र भयो। काम गरिराख्दा, दुःख गरिराख्दा पनि आनन्द आउँथ्यो। मैले यसलाई सङ्घर्ष चाहिँ भनिनँ जस्तो लाग्छ। प्रायः मान्छेले त्यो सफलतासम्मको यात्रालाई चाहिँ सङ्घर्ष भन्दा रहेछन् जस्तो लाग्यो। तर मलाई यो जुन सफल हुन अझै बाँकी नै छ, तर जुन यात्रा म गरिरहेको छु यो यात्राको क्रममा चलिरहेको मेहनतलाई चाहिँ सङ्घर्ष भन्ने कि खुसी भन्ने कि म त आनन्दित छु जस्तो लाग्छ। आनन्द आइरहेछ। मेहनत कर्म त जहाँ पनि त्यही हो, मजा आइरहेछ।
रङ्गमञ्चमा यहाँ जब प्रवेश गर्नुभयो त्यति बेलाको यात्रा चाहिँ कस्तो थियो एकपल्ट सम्झ्यौँ न हामी।
म 59 सालमा काठमाडौँ आएँ। म बैतडीमा जन्मेको मान्छे, सुदूरपश्चिम बैतडीमा जन्मेको मान्छे। मलाई पहिलेदेखि नै कलाकारितामा रुचि थियो, अझै अभिनयमा बढी। म त सुरुमा 59 सालमा काठमाडौँ प्रवेश गरिसकेपछि चाहिँ कहाँ जाने, कसरी आफ्नो रुचिको विधामा सिक्ने होला भन्दाखेरि कहीँ केही नभेटेर म सङ्गीत सिक्न थालेको थिएँ। तर मलाई पछि के लाग्यो, म यसको लागि उपयुक्त छैन, यो अलि गहिरो नै तरिकाले साधना गर्नुपर्ने विषय छ। त्यसपछि नृत्यतिर लाग्यो। मलाई जसरी पनि अभिनयको बाटो खोज्नु थियो। नृत्यतिर लाग्दाखेरि त्यो पनि मेरो लागि त्यति फलिफाप होला जस्तो लागेन मलाई। गाह्रो गाह्रो नै लाग्यो। त्यसपछि मैले अभिनयकै विधा समातेँ। अहिले निरन्तर अभिनयमै लागिरहेको छु। यो पनि अहिलेको म जहाँ छु अहिले छु कि छैन अरूले भन्ने कुरा हो। यो यहाँसम्मको यात्रा चाहिँ यो पनि अरू विषय जस्तै कठोर साधनाकै कोसिसले यहाँसम्मको यात्रा तय भएको छ।
नाटक र चलचित्रमा यहाँ म अभिनय नै गर्छु, एउटा कलाकार नै बन्छु भनेर लाग्नु भयो कि अन्जानमा?
नै मलाई आफ्नो बाल्यकालदेखि नै अभिनयमा रुचि थियो। कुनै दिन म काठमाडौँ गएर या के कसरी हुन्छ कलाकार हुन्छु भन्ने चाहिँ थियो मलाई।
यहाँले सुरुमा सडक नाटक गर्नुभयो, 2000 भन्दा बढी सडक नाटकहरू मञ्चन गरिसक्नुभयो।
हजुर भयो।
सडक नाटकसँग चाहिँ कसरी जोडिनु भयो?
मैले राष्ट्रिय नाचघरमा अभिनय सिकेँ मेरो गुरु वीरेन्द्र हमालसँग। अनि उहाँसित नाटक अभिनय सिकिराख्दाखेरि चाहिँ बिस्तारै नाटकसित सम्बन्धित साथीहरूसित सङ्गतमा परेँ म। अनि साथीहरूले त्यति बेला सडक नाटकहरू, स्टेज नाटकहरू गरिराख्नुहुन्थ्यो। त्यही बेला एउटा आवाज भन्ने नाटक थियो क्यारे, बसन्तपुर डबलीमा गरेका थियौँ हामीले। त्यसलाई सडक नाटक भन्ने कि डबली नाटक भन्ने, त्यहाँबाट चाहिँ सुरुवात गरेँ पहिलो पहिलो।
यहाँको पहिलो नाटक।
त्यसपछि म बिस्तारै गुरुकुलसित पनि सङ्गत बढाउन थालेँ। गुरुकुलसित सङ्गत हुँदै जाँदाखेरि त्यहाँ सुनिल सर लगायत विदेशी प्रशिक्षकहरूसित पनि वर्कसप लिने, त्यहाँ पनि सडक नाटकहरू थुप्रै गरेँ हामीले। अनि त्यहाँ गुरुकुलको नाटकहरू पनि गरेँ मैले। अटल बहादुरको आतङ्क भन्ने गुरुकुलको प्रोडक्सन खगेन्द्र लामिछाने दाईको चाहिँ डिरेक्सनमा भएको थियो, मैले त्यहाँ प्ले गरेको थिएँ। अनि त्यस्तो हुँदाहुँदै चलचित्रको वर्कसपको सन्दर्भमा अनुप सरसित पनि काम गर्ने मौका मिल्यो। यस्तै यस्तै यात्रा तय भइरह्यो,
विभिन्न गाउँमा जिल्लाहरूमा गएर चाहिँ सडक नाटक मञ्चन गर्नुभयो कि भएन?
गरियो। त्यही मैले 2000 बढी सडक नाटकहरू गरेँ होला, अझ 2500 त पुग्यो होला नि जस्तो लाग्छ। त्यो त लगभग लगभग म सडक नाटककै सिलसिलामा त अब त्यो विभिन्न विधा अन्तर्गत थिएँ। अब कहीँ कचहरी भनियो, कहीँ डबली नाटक भयो, कहीँ सडक नाटक मात्रै भयो, है प्लेब्याक थिएटर भन्छन् अहिले त के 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 छ। झन्डै 50भन्दा बढी जिल्ला त पुग्यो होला।
नाटककै क्रममा सडकमै दर्शकहरूसँग होइन, त्यो अब सडक नाटक गर्दाखेरि त्यो संवाद हुँदाखेरि कस्तो अनुभव भयो त्यो अलिकति बताइदिनुहोस् न।
त्यो चाहिँ रमाइलै हो। त्यो चाहिँ सिकाइको लागि पनि एउटा कलाकारले जरुरी छ जस्तो लाग्छ। गाउँका स्थानीय चरित्रहरूलाई भेट्नु, त्यहाँका स्थानीय मान्छेहरूसित गफगाफ गर्नु। एउटा मजाको प्रसङ्ग के छ भने हामी रामेछापमा सडक नाटक गर्न गएका थियौँ। हाट बजार लागेको थियो, हाट बजार लागेको थियो। त्यहाँ चाहिँ हाम्रो एकजना कलाकार उताबाट कुद्दै आउनुपर्ने, कुद्दै आउँदै गर्दाखेरि त्यो हाट बजारमा त अफरातफरी भयो, के भयो कसो भयो कसैलाई थाहा छैन।
हजुर।
हामीले चाहिँ अडियन्सलाई आफूतिर तान्नलाई गरेका काम, ए भागाभाग भएन, भागाभाग भयो।
ए
ओल्लो पसलको सामान पल्लो पसलमा, ओल्लो पसलको भाँडा पल्लो पसलमा भाँडा, होइन? ए सामानहरू छरपष्ट भएपछि गाली गलौज हुन थाल्यो। अब हाम्रो सामान उता गयो, उताको सामान यता आयो, होइन? हाम्रो सामान ल्या भन्न थाल्यो। अब हाम्रो सानसानो बजेटमा सडक नाटक गर्दै हिँड्यो मान्छे, अब कहाँबाट क्षतिपूर्ति तिर्नु, पसलमा त सामानै छैन कतिका त, लुटपाट जस्तो भयो। त्यस्तै त्यहीँ माथि एउटा त्यो प्रसङ्ग छ। एउटा माथि चाहिँ त्यति बेला जिल्लाको हाम्रो बिएसपी एसपी के अरे सेनानीहरू, सिडिओ साहबहरू रामेछापमा सबैजना आएर हेर्ने भन्ने एक ठाउँमा, पुरानो सदरमुकाम रामेछापको पुरानो मन्थली भन्छ कि क्या हो, माथि माथि मन्थली हो कि मन्थली के भन्छ। अनि त्यहाँ चाहिँ हाम्रो एकजना क्यारेक्टर चरित्र चाहिँ जाँड खाएर स्टेजमा छिर्नुपर्ने चेतनामूलक सडक नाटक थियो।
ए
त्यो पिपल चौतारी थियो, त्यहाँ छिर्नुपर्ने, त्यहाँ छिरियो। अब सुरक्षाकर्मीहरू त टन्नै थिए, त्यो कलाकार त्यहाँ छिर्ने बित्तिकै सुरक्षाकर्मीहरूले अब ए कहाँ छिरेको यस्तो, यहाँ हाम्रो सडक नाटक हुँदैछ बाहिर निक्ल्यो भनेर हाम्रो कलाकारलाई जबरजस्ती निकालो। अब नाटक सुरु भयो, एकछिनमा नाटक हुँदै थियो, अब साँच्चीकैको जड्या मान्छे छिरिहाल्यो। अब चाहिँ प्रहरीलाई के लाग्यो भने यो चाहिँ कलाकारै हो, पहिले हाम्रो कलाकार छिरेको थियो, जड्या लाग्यो, उसलाई हटायो प्रहरीले।
हजुर।
अब चाहिँ साँच्चीकैको जड्या छिरिदियो, अब उसले चाहिँ नाटक बिथोल्न थाल्यो। अब चाहिँ प्रहरीले रोक्दैन। बडो रमाइलो प्रसङ्ग आएको थियो कि त्यहाँ चाहिँ, रमाइलो सम्झना।
यहाँ कलाकारिता क्षेत्रमा लाग्दाखेरिको अवस्था र अहिलेको अवस्थामा यहाँले के भिन्नता पाउनुहुन्छ तुलना गर्दा?
धेरैतिर अब यसो जोड्ने हो भने यो कुरा चाहिँ अब व्यावसायिकतासितै जोडिने कुरा भयो। पहिलेभन्दा अहिले सिक्ने सिकाउने माध्यमहरू धेरै छन्। व्यावसायिक रूपले पनि कलाकारहरूले गरिरहेको कामबाट राम्रो पारिश्रमिक पाउन थालेका छन्। कलाकारहरूमा पनि सिकेर ठाउँमा पुग्नुपर्छ है भन्ने एउटा सोच विकसित भएको छ। अनि महत्त्वपूर्ण कुरा के भने पहिलाभन्दा बढी प्रतिस्पर्धा पनि भएको छ। जति प्लेटफर्महरू बढेका छन्, माध्यमहरू बढेका छन्, त्यत्तिकै प्रतिस्पर्धा पनि बढेको छ। त्यो प्रतिस्पर्धामा म टिकिराख्नलाई पनि अपडेट भइराख्नुपर्छ है समयसित, आफ्नो विधाका परिवर्तनहरूसित भन्ने कुरा भएको छ। र पहिलाभन्दा अहिले यो क्षेत्रमा लागिरहेका मान्छेहरूलाई चाहिँ जीवन निर्वाह गर्न सजिलो छ।
राष्ट्रिय नाचघरमा पनि काम गर्नुभयो, अघि पनि भन्नुभएको छ, यहाँको अनुभव कस्तो रह्यो?
राष्ट्रिय नाचघर म अप्ठ्यारोमा हुँदाखेरि काम गरेको ठाउँ हो। म नाटक कलाकारको रूपमा काम गरेँ। झन्डै 11 11.25 वर्ष जति मैले त्यहाँ करारमा काम गरेँ, बढी नै होला करारमा काम गरेँ।
11 वर्ष।
सिकाइ पनि राम्रो हो। वीरेन्द्र हमाल सरसित धेरै कामहरू गर्न पाइयो। अनि तर त्यो 11 वर्ष चाहिँ म त्यहाँ जागिर नखाएर बाहिरै काम गरे भए अझै मेरो दिमाग, बढी विकास हुन्थ्यो कि जस्तो लाग्छ, बढी सिक्थेँ कि जस्तो लाग्छ, बढी राम्रो सङ्गतमा पर्थेँ कि जस्तो लाग्छ, धेरै कुरा सिकिन्थ्यो जस्तो लाग्छ। म त कलाकारहरूले जागिर खानै हुन्न भन्छु, किनकि त्यो 11 वर्षमा त म धेरै कुरा गर्न सक्थेँ जस्तो लागेको छ अहिले मलाई फिल हुन्छ। त्यो 11 वर्ष मेरा त्यहाँ चाहिँ बन्द, मेरो क्षमता, मेरो सिप, मेरो दिमागलाई बन्द गर्ने माध्यम बन्यो कि।
यहाँले पछि थाहा पाउनुभयो, त्यहाँ काम गरेपछि थाहा पाउनुभयो।
पछि त्यहाँबाट निक्लिसकेपछि म कोरोनाभन्दा ठ्याक्कै अगाडि मेरो करार सकियो। त्यसपछि पनि मैले कोसिस चाहिँ गरेँ, एकचोटि कोसिस चाहिँ गरेँ, अनि तर भएन। त्यसपछि मैले बाहिर पनि व्यस्त हुन थालेको थिएँ। त्यसपछि चाहिँ मैले बढी मतलब राखिनँ। संयोगले, भाग्यले भनौँ, म अहिले जुन कामहरू गरिरहेको छु त्यसले चाहिँ 10 गुणा बढी सन्तुष्टि मिलिरहेछ मलाई राष्ट्रिय नाचघरभन्दा भन्ने लागिरहेछ मलाई।
नाचघरले रङ्गमञ्चको विकासमा कस्तो योगदान पुर्याइरहेको छ जस्तो लाग्छ?
कुनै न कुनै किसिमले त योगदान हुन्छ नै। अब म अभिनयकै हिसाबले सोच्ने हो भने, म त्यही विधाको त्यहाँ कलाकारको रूपमा काम गरे हुनाले पनि सोच्ने हो भने नाचघरमा अहिले पनि बिहानी कक्षाहरूमा अभिनय, गीत, नृत्य, वाद्यवादनको प्रशिक्षणका क्लासहरू भइरहेछन्। बाहिर विभिन्न प्रशिक्षण दिने संस्थाहरू छन्। अब ती संस्थाहरूमा आफ्नो खल्तीबाट पैसा खर्च गरेर सिक्न नसक्नेहरूले त त्यहाँ सस्तोमा सिक्न पाउने ठाउँ पनि छ, धेरै खर्च पनि लाग्दैन। र मुख्य कुरो चाहिँ अहिले Mandala, actors studio, Kaushi theatre लगायत यहाँ अहिले कुञ्ज एक थिएटर भन्ने खोलेको छ, त्यहाँ पनि सिकाउने क्रम चलिरहेछ। मुख्य कुरा अहिले तपाईँहरूले कलाकार साथीहरूले सिकिरहेको प्रशिक्षक कतिको अनुभवी, कतिको दक्ष हुनुहुन्छ त्यो चाहिँ हेर्नु जरुरी छ। नाचघरले म पनि नाचघरकै उत्पादन हो। सौगात दाई, हाम्रो सरिता गिरी, राजकुमार बुढासैनी दाई, थुप्रै राजन खतिवडा दाईहरू, नाटकमा लागेका थुप्रै मान्छेहरू हुनुहुन्छ, अरुणा कार्की, थुप्रै हुनुहुन्छ।
पहिलाको तुलनामा नि अहिले रङ्गमञ्च चलचित्र क्षेत्रमा भनौँ लागेर जीविकोपार्जन गर्नलाई चाहिँ कतिको सजिलो छ?
सजिलो छ, पहिलाको भन्दा सजिलो छ। त्यो त मान्छेको नियतमा भर, समय कहिले पनि गाह्रो हुन्न जस्तो लाग्छ, समयले कसैलाई पनि अप्ठ्यारो पार्दैन जस्तो लाग्छ। अघि हजुरले भने जस्तो सङ्घर्षका कुरा गर्दाखेरि यात्राको क्रममा अप्ठ्यारो त हुन्छ, तर त्यति बेला काम दिने मान्छेहरूको नियत ठिक हुन्थेन जस्तो लाग्छ क्या मलाई चाहिँ।
यहाँ लेखक पनि हुनुहुन्छ, लेखन र रङ्गमञ्च बीच अन्तर सम्बन्ध कस्तो हुन्छ?
यो चाहिँ रमाइलो छ। यो चाहिँ म लेखक होइन, लेख्न चाहिँ लेख्छु, रेडियो नाटक यताउता कहिलेकाहीँ होइन, कहिलेकाहीँ फिल्मकै डायलगहरू पनि लेख्छु।
स्क्रिप्ट राइटर पनि हुनुहुन्छ?
स्क्रिप्ट राइटर नाटककै मात्रै हो, फाटफुट्ट, तर मेरो लेखक चाहिँ थर हो, लोकेन्द्र लेखक मेरो थरै लेखक हो कि।
ए ओके।
मेरो पुरा नाम चाहिँ लोकेन्द्र प्रसाद लेखक हो, तर बिचमा मैले प्रसाद हटाएर लोकेन्द्र लेखक मात्रै राखेँ।
यहाँको थर लेखक भएको हिसाबले पनि धेरैले लेखक लेखक भन्नुहुने रहेछ त्यो प्रसङ्गले गर्दाखेरि।
लेखक भन्ने धेरै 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 प्रसङ्गमा के के लेख्नु भएको छ भन्छन्। अनि म चाहिँ अब क्लियर गर्नुपर्ने ठाउँमा चाहिँ क्लियर गर्छु। रेडियो नाटकहरू लेख्छु म, रेडियो नाटकहरू लेख्छु। एक दुईवटा गीतहरू मेरो युट्युबहरूतिर छ लेखेको गीतहरू।
फेरि रेडियो नाटक लेखन कार्यलाई नै किन कन्टिन्यू चाहिँ फेरि दिनु भएन यहाँले?
तर मेरो रुचि चाहिँ लेखनभन्दा पनि अभिनयमै बढी थियो हजुरको। अनि त्यो हुनाले मलाई चाहिँ कस्तो थियो भने धेरै विधातिर छरियो भने आफ्नो विधा छुट्ला र त्यतातिर कमजोर परिएला भन्ने हिसाबले म रेडियो नाटक डब पनि गर्थेँ, रेकर्डिङ पनि गर्थेँ, लेख्थेँ पनि होइन। ती विधाहरू चाहिँ अलिक कम गर्न खोजेको मैले चाहिँ, अभिनयमै आफ्नै विधामा चाहिँ बढी ध्यान दिन खोजेको।
पहिले पहिले एउटा कलाकार बन्न वर्षौँसम्म सङ्घर्ष गर्नु पर्थ्यो, तर अहिलेको टेक्नोलोजीले चाहिँ अलिकति कलाकार बन्न अलिक सहज बनाएको हो। यहाँलाई कस्तो लाग्छ?
कलाकार बन्न सजिलो त छैन होला, तर मञ्च पाउन चाहिँ सजिलो छ। कलाकार बन्नलाई त झन् प्रतिस्पर्धा बढाएको छ, झन् त्यो भिडमा फरक देखिनुपर्ने होला, झन् मेहनत, झन् इमान्दार, झन् अनुशासित हुनुपर्ने होला। तर मञ्च चाहिँ धेरै छन् अहिले त, रिलहरू बनाएर पनि होइन, फेसबुकमै आफ्नो भिडियोहरू हालेर पनि सही मान्छे छ, आफूसित सिप छ भने त्यसैबाट चाहिँ मञ्च पाउने ठाउँहरू टन्नै हुन्छ। युट्युबतिर पनि काम गरिरहेछन् कति साथीहरूले, चलचित्र छन्, नाटक छन्, मञ्चहरू धेरै छन्। त्यो हुनाले अहिले चाहिँ सजिलो छ, प्रतिस्पर्धाको हिसाबले चाहिँ अहिले गाह्रो छ।
चलचित्रको कलाकार बन्ने सबैजनाको एउटा चाहना हुन्छ होइन, त्यही भएर पनि रङ्गमञ्चमा कति स्ट्रगल गरिरहनु भएको हुन्छ। धेरैको सपना नै म चलचित्रको कलाकार बन्छु भन्ने पनि हुन्छ। तर त्यो भनिरहँदाखेरि चाहिँ रङ्गमञ्चप्रतिको आकर्षण अलिक घटेको हो चलचित्रका कारणले?
नै अहिले चाहिँ झन् कस्तो भएको छ भने हजुरको नाटकलाई चलचित्रसम्म आउने माध्यम बनाएको छन् होइन। फरक यति छ कि पहिले वर्षौँदेखि नाटकै मात्रै गरौँ भनेर लाग्ने मान्छेहरू थिए, कलाकारहरू थिए। अहिले चाहिँ के समय नाटक गरौँ, सिकाइ बढ्छ अनि चलचित्र गरौँ भन्नेहरू छन् होइन। तर नाटकमा लागिरहेका पनि सयौँ हजारौँ छन् अहिले। ठाउँ ठाउँमा मोफसलमा पनि थुप्रै खुलिया छन् नाटक गर्ने संस्थाहरू। काठमाडौँ पनि 5-6 वटा संस्थाहरू छन्। पहिला सर्वनाम र गुरुकुल थियो, अहिले त हजुरको मण्डला छ, कौशी छ, एक थिएटर छ, ज्ञ छ, हजुरको हाम्रो शिल्पी छ, होइन, थुप्रै छन् नि त।
हो।
त्यो हुनाले अहिले चाहिँ ठिक छ, नाटकमा लाग्नेहरू धेरै छन् अहिले।
नाटक र चलचित्रमा मुख्य के फरक हुने रहेछ?
फरक त अरू माध्यमले देखाइदिन्छन् कि जस्तो लाग्छ। हामीले त अभिनय नै गर्ने हो अरूको निर्देशनमा। नाटकमा यसरी गर भन्ला नि त्यसरी गर्छौँ, अनि चलचित्रमा यसरी गर भन्छन् यसरी गर्छौँ होइन, त्यसरी गर्छौँ। माध्यम चाहिँ अलिक फरक होला।
दर्शकहरूसँग इन्टरेक्सन गर्नलाई चाहिँ कुन विधा कुन चाहिँ फरक छ दुईटामा? दर्शकहरूसँग डाइरेक्ट इन्टरेक्सन हुनको लागि नाटक अलिकति सहज हो भनिन्छ, यहाँलाई के लाग्छ त्यो विषयमा?
होइन, नाटक चाहिँ इन्जेक्सनको लागि त सजिलो भयो, तर मेहनत, अनुशासन, समयको पालनाको हिसाबले नाटक चाहिँ महत्त्वपूर्ण छ, सिकाइको हिसाबले। त्यही हुनाले हजुरले अहिले विचार गर्नुभयो होला, नाटकबाट आएकाहरूले बढी स्पेस पाइरहेछन्, चलचित्रहरूमा पनि बढी ठाउँ पाइरहेछन्, बढी बजेट पनि पाइरहेछन्। तर काम गर्दा चाहिँ बढी मलाई त दुवै चिजमा आनन्द लाग्छ, तर प्रत्यक्ष दर्शकसित भइहाल्ने, प्रतिक्रिया पाइहाल्ने भएर नाटकमा चाहिँ आफूलाई सुधार्न सकिन्छ। एउटै सो मात्रै हो भने त गाह्रो भयो, नत्र महिनौ सो चलिराख्ने नाटकको लागि त आज मैले गरेको मिस्टेकहरू सबैतिरबाट सुनेर दोस्रो दिन म चेन्ज गर्न सक्छु। तर फिल्ममा चाहिँ त्यो हुन्न। फिल्ममा चाहिँ 20औं टेक भए पनि त्यही बेला हो, पछि पर्दामा आइसकेपछि मैले सुधार्नु पर्थ्यो भन्ने चाहिँ त्यो हुँदैन।
हामीले यस नवरस कार्यक्रममा एउटा छुट्टै सेगमेन्ट राखेका छौँ जसको नाम हो जीवन दृश्य।
ए
यहाँका केही तस्बिरहरू हामी स्क्रिनमा देखाउनेछौँ र कुराकानीलाई पनि जोड्नेछौँ।
ए ए ए यो चाहिँ राम्रो विषय रहेछ। कुराकानी गर्नु चाहिँ आउँदैन कि मलाई, यस्ता विषय चाहिँ ठिकै होला नि।
सुरुमै यहाँको जीवनसाथी हुनुहुन्छ, उहाँसँग कसरी भेट भएको थियो?
यो मेरो चाहिँ माघी विवाह हो।
ए
मेरो बहिनी ममता भण्डारी र उहाँ उषाजी, उषा लेखक कुमारी उषा रिजाल लेख्नुहुन्छ माइतीतिरको चाहिँ। म छु छैन, जे छु जे छैन, जे हुनुपर्थ्यो या भइन, सबै उहाँको हात छ। उहाँ हुनुहुन्थेन भने म अहिले यहाँ हुन्थेन। यो चाहिँ चलचित्र फर्की फर्की
ए
को एउटा दृश्यको छायाङ्कन बेलाको फोटो हो। यो म माग्ने भनेको, यो खास यो भगवान हुन्छ चलचित्रमा चाहिँ, तर त्यहाँ चाहिँ माग्ने भएर बसिरहेको हुन्छ।
ए
तर यो फिल्मबाट मैले लामो लामो रोल गरिरहेका चलचित्रहरूभन्दा बढी राम्रो रेस्पोन्स पाएको थिएँ मैले। दुई सिन मात्रै भए पनि मलाई यो फिल्मबाट धेरैले सम्झिन्छ। स्वस्तिमा खड्का र मैले एउटा विज्ञापन गरेका थियौँ, मोबाइलको थियो।
ए
म वकिल, ऊ चाहिँ स्वस्तिमा चाहिँ चोर बदमास त्यस्तै त्यो क्यारेक्टरको हो यो।
ए
यो चाहिँ हामी सडक नाटकै बेलाको हो।
यो सडक नाटककै बेलामा
पछाडि कलाकार साथीहरू हुनुहुन्छ।
यो कहाँ भएको थियो यो?
यो कुनै स्कुलमा हो जस्तो लाग्छ, काठमाडौँमै हो।
ए
यो चाहिँ बालबच्चाहरू सम्बन्धी नै नाटक थियो। म चाहिँ त्यति बेला टिचर बनेको थिएँ,
यो नाटकमा टिचरको भूमिका।
शिक्षक बनेको थिएँ। हामीले थुप्रै स्कुलहरूमा देखाएको थियौँ। सुरेश चन्द निर्देशनमा हुनुहुन्थ्यो सायद।
यो के सम्बन्धी थियो यो नाटक चाहिँ?
बाल शिक्षा त्यस्तै त्यस्तै। ओहो, कोलाज भन्ने कविता नाटक थियो एउटा।
ए,
यो बुढो क्यारेक्टर मैले झन्डै 16-17 वर्ष अगाडि गरेको थिएँ जस्तो लाग्छ यो। अनि वीरेन्द्र हमाल सरले, मेरो आदरणीय गुरु वीरेन्द्र हमाल सरले निर्देशन गर्नुभएको थियो। यो मलाई मैले गरेका कामहरूमध्ये लामो कविता थियो, मन परेको प्ले भनौँ न, प्ले हो यो मेरो।
यो कहाँ भएको थियो यो मञ्च?
राष्ट्रिय नाचघरमा, राष्ट्रिय नाच।
राष्ट्रिय नाचघरमै भएको थियो।
यो चाहिँ हजुरको मोदी आइन भन्ने नाटक राष्ट्रिय नाचघरमा वीरेन्द्र सरको थुप्रै नाम आउने भयो, उहाँले नै निर्देशन गर्नुभएको थियो वीरेन्द्र हमाल सरले।
ए, मोदी आइन।
त्यसको तयारीको सिलसिलामा यो अभ्यास पनि हो। त्यहाँ एउटा मोदी ऐनभित्र एउटा तान्त्रिक छ, त्यसले तन्त्र यताउता मन्त्रहरू उच्चारण गर्दाखेरिको एउटा शारीरिक हावभावको तयारी भइरहेछ यहाँ चाहिँ।
यो चाहिँ वर्कसपको बेलामा।
रिहर्सलको बेलामा। ए नाचघरमा अघि हजुरले कतिको योगदान पुर्याइरहेछ त नाचघरले भन्नुभएको थियो।
हजुर,
अरू के भइरहेछ थाहा छैन। वीरेन्द्र हमाल सरको सङ्गतले चाहिँ मैले चाहिँ धेरै कुराहरू सिक्न पाएँ। यो पनि वीरेन्द्र हमाल सरले नै गरेको एउटा नाटकको शिव बनेको थिएँ म, चरित्र हो। यसमा चाहिँ सर्प छैन क्या हो घाँटीमा, यो अलग्गै फोटो थियो, नाटकमा चाहिँ सर्प पनि थियो।
सर्प चाहिँ रहेनछ। हजुर हजुर हजुर।
अनि
यो कस्तो नाटक थियो यो, यसको बारेमा थोरै भनिदिनुहोस् न। यो
स्वस्थानी थियो कि के थियो,
ए सुस्तानी।
त्यस्तै प्रसङ्गमा एउटा नाटक गरिएको थियो। अलिकति साङ्केतिक, अलिकति म्युजिकल ड्रामा थियो यो चाहिँ, प्ले थियो।
यो कुन यो फोटोको बारेमा भनिदिनुहोस् न, कुन सन्दर्भको बेलामा लिएको फोटो थियो?
यो जन्ते बाख्रो चलचित्रको हो।
ए,
यो एउटा उमेरको
चलचित्रभित्रकै क्यारेक्टरको?
चलचित्रभित्रकै क्यारेक्टर हो यो। अनि एउटा एजको क्यारेक्टर गरेको थिएँ मैले। खासमा म चाहिँ 42 वर्ष 43 वर्ष भयो भने 40 सालको म मान्छे, क्यारेक्टर चाहिँ 60-65को पनि गरिरहेको छु। यो चाहिँ सन्तोष गौतम निर्माता, सिमो सुनवार निर्देशक भएको चलचित्र थियो।
हजुर,
सौगात मल्ल लगायत हामीहरू छौँ कलाकार, आशिष शाहहरू। मेरो बुवा, मेरो आमा, उहाँहरू दुईजनाले जीवनमा कसैलाई दुःख दिएन।
यहाँको ए
अहिले पनि सबैजना हामी भाइहरू बहिनीहरू आफ्नो तरिकाले आफ्नो काममा गरेर खाइरहेछन् जीवनमा। तर अहिले पनि के खायो होला भन्ने उहाँहरूको पिर बाँकी नै छ, सायद त्यही भएर बाबाआमा भनियो होला। घरमा अहिले त बुढो हुनुभयो, 80 वर्ष पुग्नुभयो होला बुवा, 70 लगभग आमा पुग्नुभयो। मेरो फेरि साथी जस्तो हुनुहुन्छ बुवा चाहिँ, अरूसित खुल्न सक्नुहुन्न, हामी तीन भाइ, अरूसित खुल्न सक्नुहुन्न, मसित चाहिँ एकदमै खुल्ने साथी जस्तो हुनुहुन्छ। बडो दुःख गर्नुभयो हाम्रा लागि। अब त्यो भनेर उहाँहरूको त्यो चिजलाई घटाउनुहुन्न।
यहाँको टेलिभिजनमा पहिलो अन्तर्वार्ता,
नेपाल टेलिभिजनमा चाहिँ पहिलो
नेपाल टेलिभिजनमा चाहिँ पहिलो अन्तर्वार्ता, यहाँ पहिलो पटक आउँदै हुनुहुन्छ नेपाल टेलिभिजनमा।
छिरेकै, नेपाल टेलिभिजनमा छिरेकै पहिलोपटक।
नेपाल टेलिभिजनमा पहिलो पटक अन्तर्वार्ता दिइरहँदाखेरि यहाँलाई कस्तो अनुभव भयो अलिकति बताइदिनुहोस् न।
ए सबैभन्दा पहिला त देशकै सबैभन्दा अग्रणी पुरानो नेपाल टेलिभिजनले आफ्नो यात्रालाई निरन्तरता दिइरहेको छ सफलताका साथ, र म टेलिभिजनलाई सयौँ वर्षको यात्रा तय होस् भनेर शुभकामना दिन चाहन्छु।
हाम्रो एउटा अर्को एउटा छुट्टै सेगमेन्ट छ जसमा मैले यहाँलाई केही प्रश्नहरू गर्नेछु, यहाँले छोटोमा भर्सक एक शब्दमा आन्सर दिनुपर्ने हुन्छ।
ओके ओके, ल ल।
सुरु गरौँ है त।
यहाँलाई नि जीवन के रहेछ जस्तो लाग्छ?
आहा, कस्तो मिठो कुरा सोध्नुभयो। त्यस्तो भन्न सकिन्न होला, एउटा निश्चित परिभाषा छ जस्तो लाग्दैन मलाई जीवनको। कतिले जीवन सङ्घर्ष हो भन्छन्, कतिले दुःख सुखको मेल हो भन्छन्, कतिले जीवन नदी जस्तै हो भन्छन्। तर यी सबै कुरा होलान्। मलाई चाहिँ जीवनको परिभाषा तबसम्म दिन सकिन्न जस्तो लाग्छ जबसम्म मानौ यो परिभाषा दिएँ मैले के भने त्यसपछि म बितिहाल्नु पऱ्यो कि, त्यसपछि म बितिन बाँकी जीवन रहिरह्यो भने त कसरी परिभाषा सम्भव भयो त? म सकिनु पऱ्यो। परिभाषा दिने बित्तिकै म सकिएँ भने चाहिँ जीवनको परिभाषा मैले सही दिए हुन सकौँला, होइन? अब परिभाषा दिएर पनि म बाँचिरहेँ भने त जीवन त बाँच्नै अझ रहेछ, त्यो भोगाइले पनि त जीवनको परिभाषा परिवर्तन हुने होला। त्यो हुनाले जीवनको कुनै निश्चित परिभाषा हुन्न जस्तो लाग्छ।
यहाँलाई रङ्गमञ्च के हो जस्तो लाग्छ?
सुनिल सरलाई पनि कसैले यस्तै प्रश्न सोधेको थिए, हाम्रो आदरणीय गुरु सुनिल सरलाई। उहाँले के भन्नुभयो, त्यति बुझे त सकिहाल्थ्यो भन्नुभयो। नाटक के हो, रङ्गमञ्च के हो भनेर सोधे प्रश्नमा त्यति बुझे त सकिहाल्यो नि, किन नाटक किन रङ्गमञ्चतिर लाग्यो?
त्यसो भए कलाकार को?
कलाकार अलिकति मिल्छ कि मिल्दैन, आफ्नो स्वार्थको लागि बाँच्ने मान्छे नै होला कलाकार पनि।
सफलता चाहिँ के हो यहाँको विचारमा?
सफलता चाहिँ आफ्नो खुसी, आफ्नो परिवारको खुसी, समाजको लागि खुसीको कुरा होला मेरो सफलता।
अनि त्याग?
त्यागले पनि खुसी दिन्छ। बुझियो सही त्याग हो भने चाहिँ आनन्दकै कुरा होला।
मलाई एउटा प्रसङ्ग चाहिँ जोडिहाल्न मन लाग्यो। यहाँले मलाई अन्तर्वार्ता दिन मन लाग्दैन, मिडियामा धेरै आउन मन लाग्दैन भन्ने कुरा भन्नुभएको थियो होइन, यो किन होला? यो अलिकति यसको बारेमा थोरै भनिदिनुहोस् न।
मलाई लाग्ने के भने गर्नु धेरै छ, बायोडाटा बनेकै छैन जस्तो लाग्छ। हुन त 30-32वटा भन्दा बढी चलचित्रहरू काम गरियो, त्यत्तिकै मात्रामा नाटकहरू पनि गरियो, 2000भन्दा बढी 2500 झन्डै सडक नाटकहरू पनि गरियो। तर त्यो चिजबाट अझै खुसी हुन नसकेर कहाँ के व्यक्त गर्नु छ र अहिले पहिले कामै गरौँ भन्ने जस्तो महसुस हुन्छ। त्यो हुनाले धेरै देखिनै मन लाग्दैन।
यहाँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, सुनिताजीले बोलाउनु भयो, मजा आयो कार्यक्रममा गफ गरेर। नेपाल टेलिभिजनलाई पनि धन्यवाद, खुसी लाग्यो।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो रङ्गमञ्च एवं चलचित्रका कलाकार लोकेन्द्र लेखक। आज हामीले उहाँसँग नेपाली रङ्गमञ्च र चलचित्रका विभिन्न पक्षका बारेमा महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। अर्को हप्ता फेरि सम्पूर्ण नवरस टिम भेट्ने नै छौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।